भनिन्छ बच्चालाई हुर्काउनु कुनै बच्चाको खेल होइन, यो फरक किसिमको जिम्मेवारी र कला पनि हो। बच्चालाई कसरी हुर्काउने भन्ने कुराले नै उनीहरूको सुन्दर भविष्यको रेखाङ्कन गर्छ। त्यसैले बच्चालाई सही ढङ्गले हुर्काउन जरुरी छ। के हो त बच्चालाई सही ढङ्गले हुर्काउने तरिका? नमस्कार, सारिका अफिसियल च्यानलमा तपाईलाई स्वागत छ। यस च्यानलमा म विभिन्न जानकारीमूलक भिडियो लिएर उपस्थित हुने गर्दछु र आजको यो भिडियोमा म तपाईलाई आफ्नो बालबालिकालाई कसरी असल बनाउने, अभिभावकका लागि के कस्ता नियमहरू छन् भन्ने बारेमा जानकारी दिनेछु। त्यसैले मेरो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। त्यस्तै तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। साथीहरू, अब लागौँ बच्चालाई कसरी हुर्काउने र अभिभावकका लागि के कस्ता नियम छन् भन्नेतर्फ, जस अन्तर्गत पहिलो नम्बरमा रहेको छ माया र सम्मान देखाउनुहोस्। बच्चाहरूलाई माया गर्नु अभिभावकको पहिलो कर्तव्य हो। उनीहरूलाई सम्मान गर्नु पनि उत्तिकै आवश्यक हुन्छ। मायाले उनीहरूलाई सुरक्षित महसुस गराउँछ भने सम्मानले आत्मसम्मान बढाउँछ। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ समय दिनुहोस्। बच्चाहरूसँग गुणस्तरीय समय बिताउनुहोस्। उनीहरूसँग कुराकानी गर्नु, खेल्नु वा सँगै केही रचनात्मक काम गर्नुले सम्बन्ध बलियो बनाउँछ। त्यसैगरी तेस्रो नम्बरमा रहेको छ अनुशासन सिकाउनुहोस्। अनुशासन जीवनको महत्त्वपूर्ण पाठ हो। बच्चाहरूलाई सही र गलत छुट्याउन सिकाउनुहोस्, तर कठोर सजायको सट्टा प्रेम र समझदारीले बुझाउनुहोस्। त्यसैगरी चौथो नियम रहेको छ उदाहरण बन्नुहोस्। बच्चाहरूले सिकाइभन्दा देखाइबाट धेरै कुरा सिक्छन्। तपाई जस्तो व्यवहार गर्नुहुन्छ उनीहरूले त्यस्तै सिक्नेछन्। त्यसैले आफ्नो आचरणमा ध्यान दिनुहोस्। त्यसैगरी पाँचौं नम्बरमा रहेको छ धैर्य राख्नुहोस्। बच्चाहरूले गल्ती गर्छन् जुन स्वाभाविक हो। उनीहरूसँग धैर्य राख्नुहोस् र गल्ती सुधार्ने मौका दिनुहोस्। त्यसैगरी छैठौं नम्बरमा रहेको छ संवाद खुल्ला राख्नुहोस्। बच्चाहरूसँग नियमित कुराकानी गर्नुहोस्, उनीहरूको कुरा सुन्नुहोस् र आफ्ना भावनाहरू पनि व्यक्त गर्नुहोस्। त्यसले विश्वासको वातावरण बनाउँछ। उनीहरू कुनै पनि कुरा तपाईसँग खुलेर गर्न सक्छन्। त्यसैगरी सातौं नम्बरमा रहेको छ शिक्षा र ज्ञानको महत्त्व बुझाउनुहोस्। शिक्षा बच्चाको भविष्यको आधार हो। उनीहरूलाई पढाइको महत्त्व बुझाउनुहोस् र सिक्ने वातावरण बनाइदिनुहोस्। त्यसैगरी आठौं नियम रहेको छ स्वतन्त्रता दिनुहोस्। बच्चाहरूलाई उमेर अनुसार स्वतन्त्रता दिनुहोस्। सबै कुरामा आफ्नो निर्णय नथेपार्नुहोस्। आफ्नै निर्णय लिन सिकाउनुहोस्, तर मार्गदर्शन पनि गर्नुहोस्। त्यसैगरी नौौं नम्बरमा रहेको छ सकारात्मक सोचको विकास गर्नुहोस्। बच्चाहरूलाई जीवनमा सकारात्मक दृष्टिकोण राख्न प्रेरित गर्नुहोस्। उनीहरूलाई असफलताबाट हताश हुनु हुँदैन, निरन्तर प्रयास गर्नुपर्छ भनेर सिकाउनुहोस्। त्यसैगरी दशौं नम्बरमा रहेको छ स्वास्थ्यमा ध्यान दिनुहोस्। बच्चाहरूको शारीरिक र मानसिक स्वास्थ्यमा ध्यान दिनुहोस्। स्वस्थ र पोसिलो खाना खान दिनुहोस्। नियमित व्यायाम गर्ने र निद्रा पुग्ने गरी सुत्ने वातावरण बनाउनुहोस्। त्यसैगरी 11औं नम्बरमा रहेको छ सीमा निर्धारण गर्नुहोस्। बच्चाहरूलाई स्वतन्त्रता दिनुहोस्, तर उचित सीमा पनि तोक्नुहोस्। त्यसले उनीहरूलाई जिम्मेवार बनाउँछ। त्यसैगरी 12औं नम्बरमा रहेको छ रचनात्मक प्रोत्साहन दिनुहोस्। बच्चाहरूलाई चित्रकला, लेखन, सङ्गीत वा अन्य रचनात्मक कार्यमा संलग्न गराउनुहोस्। यसले उनीहरूको कल्पना शक्ति बढाउँछ। त्यसैगरी 13औं नम्बरमा रहेको छ सामाजिक कौशल सिकाउनुहोस्। बच्चाहरूलाई अरूसँग सम्मानपूर्वक व्यवहार गर्न, सहयोग गर्न र मित्रता कायम गर्न सिकाउनुहोस्। त्यसैगरी चौधौं नम्बरमा रहेको छ प्रविधिको सही प्रयोग गर्न दिनुहोस्। आधुनिक युगमा प्रविधिबाट टाढा राख्न सकिँदैन, तर यसको प्रयोगमा नियन्त्रण राख्नुहोस् र सिकाइमा जोड दिनुहोस्। त्यसैगरी 15औं नम्बरमा रहेको छ संस्कार र संस्कृति सिकाउनुहोस्। बच्चाहरूलाई आफ्नो संस्कृति, परम्परा र मूल्य मान्यताबारे जानकारी दिनुहोस्। यसले उनीहरूको पहिचान बलियो बनाउँछ। त्यसैगरी 16औं नियम रहेको छ, आत्मविश्वास बढाउनुहोस्। बच्चाहरूलाई उनीहरूको क्षमतामा विश्वास गर्न प्रेरित गर्नुहोस्। उनीहरूको प्रयासको प्रशंसा गर्नुहोस्। यसले बच्चाहरूको आत्मविश्वास बढ्नेछ। त्यसैगरी 17औं नम्बरमा रहेको छ, भावनाहरू बुझ्नुहोस्। बच्चाहरूको भावनाले बुझ्नुहोस् र उनीहरूलाई आफ्ना भावनाहरू व्यक्त गर्न प्रोत्साहन गर्नुहोस्। त्यसैगरी 18औं नियम रहेको छ, जिम्मेवारी सिकाउनुहोस्। सानै उमेरदेखि उनीहरूलाई घरायसी काममा संलग्न गराएर जिम्मेवार बन्न प्रेरित गर्नुहोस्। त्यसैगरी 19औं नियम रहेको छ, नकारात्मक प्रभावबाट जोगाउनुहोस्। खराब साथी, हानिकारक सामग्री र नकारात्मक वातावरणबाट बच्चाहरूलाई बचाउनुहोस्। त्यसैगरी 20औं नम्बरमा रहेको छ, खेलकुदमा प्रोत्साहन गर्नुहोस्। खेलकुदले बच्चाहरूलाई स्वस्थ र सक्रिय राख्छ। उनीहरूलाई खेल्न प्रेरित गर्नुहोस्। त्यसैगरी 21औं नम्बरमा रहेको छ, सत्य र नैतिकता सिकाउनुहोस्। बच्चाहरूलाई सधैँ सत्य बोल्न र नैतिक मूल्यहरू पालना गर्न सिकाउनुहोस्। त्यसैगरी 22औं नियम रहेको छ, आर्थिक सचेतना सिकाउनुहोस्। उमेर अनुसार पैसाको महत्त्व, बचत र खर्चको व्यवस्थापन सिकाउनुहोस्। त्यसैगरी 23औं नियम रहेको छ, गल्ती स्वीकार गर्न सिकाउनुहोस्। बच्चाहरूलाई आफ्नो गल्ती स्वीकार गर्न र माफी माग्न सिकाउनुहोस्। यो जीवनको ठूलो पाठ हो। त्यसैगरी 24औं नियम रहेको छ, सपना देख्न प्रेरित गर्नुहोस्। बच्चाहरूलाई ठूलो सपना देख्न र त्यसलाई प्राप्त गर्न मेहनत गर्न प्रेरित गर्नुहोस्। त्यसैगरी 25औं र अन्तिम नियम रहेको छ, सधैँ साथ दिनुहोस्। जीवनका हरेक कठिनाइहरूमा बच्चाहरूलाई एक्लो नछोड्नुहोस्। उनीहरूको साथी र मार्गदर्शक बन्नुहोस्। साथीहरू, आज मैले तपाईलाई बालबालिकालाई कसरी असल बनाउने र अभिभावकले पालना गर्नुपर्ने 25वटा नियमको बारेमा जानकारी दिएँ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। साथीहरू, आजका लागि यो भिडियो यति नै। अर्को भिडियोमा अर्को ज्ञानमूलक विषयवस्तु लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, धन्यवाद। नमस्कार।